परमेश्वरलाई स्तुति होस्। यहाँहरू सबैजनालाई यो वचनको सेवामा स्वागत छ। परमेश्वरले मलाई हङकङ भूमिमा मसँग बोल्नुभयो र परमेश्वरले मलाई भन्नुभयो, तेरो आफ्नो भूमिमा फर्किएर जा र तेरा लोगहरू जो प्रसव वेदनामा परेका छन् उनीहरूलाई गएर सुसमाचारको घोषणा गर भनेर प्रभुले मसँग बोल्नुभयो। अनि मैले विचार गरेँ, समाचार त्यतिखेर मात्रै प्रभावशाली हुन्छ जब त्यो समाचारलाई प्रवाह गरिन्छ। समाचार जति नै महत्त्वपूर्ण भए तापनि यदि त्यसलाई प्रवाह गरिएन भने त्यो समाचारको केही पनि महत्त्व हुँदैन। त्यस कारणले गर्दाखेरि प्रभुले मलाई भन्नुभयो, नेपालमा फर्किजा र गएर सुसमाचार प्रचार गर। अनि उहाँले मलाई केही उहाँका जनहरू, अभिषिक्त जनहरू उहाँले मलाई दर्शनमा देखाउनु भयो जो मसँगै यहाँनिर आउनुभएको छ। अनि परमेश्वरले मलाई पहिलो कुरा के भन्नुभयो भने, गएर तेरा मानिसहरूलाई भन्, परम प्रभु परमेश्वरले नेपाल र नेपालीहरूलाई बिर्सनु भएको छैन। तपाईहरू कतिजना विचार गर्दै हुनुहुन्छ होला, मैले धेरै प्रार्थना गर्छु, सङ्गति गर्छु, सायद मेरो प्रार्थना प्रभुले सुन्नु भएन होला। प्रभुले तपाईँको प्रार्थना सुन्नु भएको छ। अनि त्यसको प्रत्युत्तरमा परमेश्वरले हामीहरूलाई यहाँनिर पठाउनु भएको छ। अनि हाम्रो यो सेवा आज, भोलि अनि पर्सि हुनेछ। यदि तपाईँ आज आउनुभयो अनि भोलि आउनु भएन भने परमेश्वरले दिनुहुने आशिषलाई पर्याप्त मात्रामा तपाईँले लानु हुन पाउने छैन। तपाईँ आज र भोलि आउनुभयो, पर्सि आउनु भएन भने परमेश्वरले तपाईँको निम्ति राखिदिनु भएको आशिषलाई तपाईँले आधी मात्रै लिएर जानुहुनेछ। अनि यहाँनिर तेस्रो दिनमा हामी प्रार्थनाको सभा गर्नेछौँ। बिरामीहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। अगाडि उभिएको विमल भन्ने भाइले तपाईँहरूलाई निको पार्दैन, तर परमप्रभु परमेश्वरको सामर्थ्यले तपाईँहरूलाई निको पार्नेछ। अनि जसरी तपाईँ आज त्यो गेटबाट छिरेर यस मञ्चभित्र आउनुभएको छ, तपाईँ अब फर्किएर जाँदाखेरि तपाईँको विचारमा परिवर्तन आउनेछ। परमेश्वरले तपाईँको विचारलाई परिवर्तन गरिदिनु हुनेछ। तपाईँको अशान्तिलाई तपाईँले यहीँ छोडेर जानुहुनेछ। तपाईँको रोग बिमारीहरूलाई तपाईँले यहीँ छोडेर जानुहुनेछ। त्यसको निम्ति परमेश्वरले तपाईँलाई यहाँ बोलाउनु भएको हो। अहिले अमेरिकामा त्यहाँका चिकित्सकहरूले, डाक्टर्सहरूले धेरै पैसा लगानी मेडिकल सेक्टरमा, स्वास्थ्यमा खर्च गरिरहेका छन्। अनि उनीहरूले यो आश्वासन पनि उनीहरूका अधिकृतहरूलाई दिएका छन् कि धेरै जस्तो अमेरिकन मानिसहरू चाहिँ बिरामी छन् अनि उनीहरूलाई निको हुनको लागि ठुलो रकम अमेरिकाले स्वास्थ्यको निम्ति खर्च गर्दैछ। किनभने अमेरिका चाहन्छ उसको कुनै पनि मानिस बिरामी नहोस्, नमरोस्। तर एउटा मानिस मर्नको लागि त्यो बिरामी हुनै पर्छ भन्ने पनि छैन। बिरामी नभइकन पनि त्यो मानिस मर्न सक्छ यदि उसले खाँदैन भने, उसले खाना खाएन भने बिरामी नभइकन पनि त्यो मान्छे मरिहाल्छ। उसलाई डरलाग्दो रोग लाग्नु पर्दैन। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन हाम्रो निम्ति भोजन हो।
यहाँ आउनु।
अनि हामी आज धेरैजना
गौतमलाई बस्नु
भोजन खान मन पराएका छैनौँ है,
काठमाडौँ गौतमलाई बस्नु।
तर परमेश्वरको वचन हाम्रो निम्ति भोजन हो। जब यो भोजनलाई हामी खान्छौँ त्यसले हामीलाई जीवन दिन्छ अनि हामी बाँच्दछौँ। यदि परमेश्वरको भोजनलाई हामीले खाएनौँ भने हामीलाई कुनै पनि रोग लाग्नु पर्दैन, हामी यत्तिकै मरिहाल्छौँ। वचनमा म तपाईँलाई सिधै लैजानेछु। त्योभन्दा अगाडि म परमेश्वरसँग उहाँको अनुग्रह माग्नेछु। परमेश्वर पिता, म तपाईँलाई यस समयमा धन्यवाद दिन्छु।
म त बुढोलाई पनि थाहा छैन क्या कुन अस्ति दुईजना कुन पो भनेको थियो गौत भनेको छैन।
तपाईँ साँच्चै नै प्रभु सबै जात जातिले, सबै राष्ट्रले,
मैले 14 15 16 भन्दा ऊ त्यो
सबै जीव जीवातले, आकाश त्यसमा भएका ब्रह्माण्डले,
होइन ऊ त्यो
खोला नाला जन बङ्ग सबै कुराले, वन जङ्गलमा भएका ती सबै जीव जन्तुले स्तुति अनि प्रशंसा गर्ने योग्यको परमप्रभु परमेश्वर तपाईँ हुनुहुन्छ। अनि यस समयमा प्रभु म यो प्रार्थना गर्दछु, जुन दर्शन र बोझ तपाईँ परमेश्वरले मलाई विदेशी भूमिमा दिनुभयो, जुन वचन तपाईँ परमेश्वरले हाम्रो लोकहरूको निम्ति त्यो विदेशी भूमिमा दिनुभयो, अब त्यो वचन प्रकट गर्नलाई पवित्र आत्मा म आफैले आफैलाई तपाईँको चरणमा समर्पण गर्दछु।
दाइको चाहिँ माको तैँले
मेरा सोच विचारहरूलाई, मेरा इच्छा आकांक्षाहरूलाई प्रभु तपाईँले रद्द गरिदिनुहोस्। तपाईँका सोच विचारहरू तपाईँका इच्छा अनुसार अगाडि बढ्न पवित्र आत्मा मलाई अभिषेक गर्नुहोस्।
लाग्यो होला।
तपाईँका यी छोराछोरीहरूलाई तपाईँले भन्न चाहेको कुरा बुझ्नको निम्ति उहाँहरू प्रत्येकको आत्मिकी आँखा कानलाई खोलिदिनुहोस्। जो जति यहाँ आज नयाँ आउनुभएको छ उहाँलाई यो वचनको रहस्य बुझ्न पवित्र आत्मा तपाईँ परमेश्वरले नै सहायता गर्नुहोस्। धन्यवाद टक्राउँछौँ। सबै आदर, इज्जत, महिमा, प्रशंसा हामी तपाईँ नासरतका येशू प्रभुलाई नै दिँदछौँ, येशू प्रभुको नाउँमा, आमेन।
घन्टाको 3 हुन्छ होइन कि 4 हुन्छ?
जब प्रभु येशू ख्रीष्ट यो संसारमा हुनुहुन्थ्यो
6 घन्टा त टिक्छ नि।
त्यतिखेर
30 हालेको होइन।
मानिसहरूले प्रभु येशू ख्रीष्टलाई छक्याउन चाहन्थे, झुक्याउन चाहन्थे अनि उहाँको दोष भेटाएर उहाँलाई लगेर मार्न चाहन्थे। जहिले पनि येशू ख्रीष्टका पछि मानिसहरू लागिरहेका थिए अनि उहाँमा कुनै पनि त्यस्तो भूल, गल्ती, पाप, अधर्म थिएन। तर मानिसले चाहिँ प्रभु येशू ख्रीष्टमा त्यो पाप, अधर्म, त्यो गल्ती भेटाउनको लागि जहिले पनि प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा प्रभु येशू ख्रीष्टका पछि कतिपय व्यक्ति आफै पनि लागेका थिए र त्यतिखेरको रोमी साम्राज्यले कतिपय आफ्नो गुप्तचरहरूलाई परिचालन गरेको थियो।
सोहेल भाइ के भएको? पिक हानेको आएन छ, पिक हानेको आएन छ तिम्रो पछाडि पिक हानेको
कतै येशू ख्रीष्टले गल्ती गरिहाल्नुहुन्छ कि, कतै उहाँले पाप गरिहाल्नुहुन्छ कि भनेर त्यो कुरा पत्ता लगाउनलाई र उहाँलाई दण्ड दिनको लागि त्यतिखेरको रोमी साम्राज्य उहाँको पछि लागेको थियो।
क्लिप क्लिप
अनि त्यो रोमी साम्राज्यले कतिपय गुप्तचरहरूलाई जहाँ जहाँ प्रभु येशू ख्रीष्ट जानुहुन्छ, जहाँ जहाँ उहाँका चेलाहरूले उहाँलाई पछ्याउँछन्, त्यहाँ त्यहाँ त्यो गुप्तचरहरूलाई परिचालन गरेको थियो। यहाँ तक कि त्यहाँका फरिसीहरू, पुजारीहरूलाई पनि उनीहरूले परिचालन गरेका थिए। कसरी येशू ख्रीष्टबाट त्यो गल्तीलाई भेट्न सकिन्छ, उहाँको कमजोरीलाई कसरी पत्ता लगाउन सकिन्छ र उहाँलाई दण्ड दिन सकिन्छ भनेर मानिसहरू परिचालन गरिएको थियो।
लिमिटदेखि माथि, लिमिटदेखि माथि बल भने झन् राम्रो नि।
त्यसै क्रममा यूहन्नाको सुसमाचार 8 अध्यायमा, यूहन्नाको सुसमाचार 8 अध्यायमा ती गुप्तचरहरूले,
मलाई लाग्दैन। बाजी लाउँछौ?
ती पुजारीहरूले महिनौ लगाएर एउटा योजना तयार गरे।
जुत्ता खोल्नु न, लाग्छ कि लाग्दैन?
उनीहरूले यस्तो प्रकारको योजना तयार गरेर प्रभु येशू कहाँ आए।
लागेन।
अनि प्रभु येशू कहाँ आए उनीहरू, र उनीहरूलाई यो कुरा थाहा थियो, यदि प्रभु येशू ख्रीष्टले हामीले जुन प्रश्न सोध्नेछौँ त्यो प्रश्नको जवाब हो भनेर दिनुभए तापनि उहाँ दोषी ठहरिनुहुन्थ्यो र होइन भनेर भन्नुभएको भए तापनि प्रभु येशू ख्रीष्ट दोषी नै ठहरिनुहुन्थ्यो। त्यस्तो प्रकारको अप्ठ्यारो परिस्थिति येशू ख्रीष्टलाई पारेर उनीहरू प्रभु येशू ख्रीष्टलाई लगेर क्रुसमा झुन्डाइदिन चाहन्थे, उहाँलाई नष्ट गरिदिन चाहन्थे। त्यस कारणले गर्दाखेरि फरिसीहरू, रोमी साम्राज्यका ती मानिसहरू, ती सबै गुप्तचरहरू मिलेर महिनौ लगाएर एउटा योजना बनाए। त्यो योजना बनाएर उनीहरू प्रभु येशू कहाँ आए र आएर प्रभु येशू ख्रीष्टलाई उनीहरूले यसो भनेर सोधे।
यूहन्नाको सुसमाचार 8 अध्याय,
भन्छ।
भाइ यहाँ बस्दा अलिकति हल्ला कम्ती गर है, हल्ला कम्ती गर कि यो उसमा आउँछ।
8 अध्यायको 3 देखि म 10 सम्ममा पढ्नेछु। उनीहरूले बनाएको योजना कस्तो थियो भन्दाखेरि यस्तो थियो। यूहन्नाको सुसमाचार 8 अध्यायको 3 पद। शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटी स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परी। व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्। तपाईँ यसको बारेमा के भन्नुहुन्छ? तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भनी यसो भनेका थिए। येशूले निहुरेर भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे, तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसैले त्यस स्त्रीलाई पहिले ढुङ्गा हानोस्। अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले यो सुने, तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर गए र येशू त्यस स्त्रीसँग एक्लै छोडिनुभयो। अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरही। येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएनन्? त्यसले भनी, प्रभु, कसैले दिएनन्। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अब फेरि पाप नगर।
यो माथिको मान्छे यो दुई सय घटाइदिए
यस्तो खालको परिस्थितिमा प्रभु येशू ख्रीष्टलाई ती मानिसहरूले फसाउन चाहन्थे। अब यहाँ तपाईँले सुन्नुभयो, घटना एकदमै गम्भीर छ। यहाँनिर प्रभु येशू ख्रीष्टले हो यस्ता स्त्रीलाई ढुङ्गाले हानेर मार्नुपर्छ भनेर भनेका भए पनि त्यतिखेरका ती फरिसीहरूले भनेथे, देख्यौ तिम्रा यी येशू भनिने व्यक्ति पनि हामी जस्तै व्यवस्था पालना गर्ने मानिस मात्रै हुन्, परमेश्वरको पुत्र होइन। यदि येशू ख्रीष्टले होइन उसलाई ढुङ्गाले हानेर मार्नु हुँदैन भनेर भनेको भए त्यतिखेरको रोमी साम्राज्यले येशू ख्रीष्टलाई सिधै लगेर दण्ड दिने थियो। अनि यो योजनालाई उनीहरूले महिनौ लगाएर प्रभु येशू कहाँ उनीहरूले लिएर आए, किनभने उनीहरूलाई थाहा थियो यहाँ यसको कुनै पनि प्रत्युत्तर छैन, अब हामी येशू ख्रीष्टलाई जसरी पनि दण्ड दिने नै छौँ भनेर उनीहरूले निश्चित गरेर प्रभु येशू कहाँ उनीहरू आएका थिए। यहाँनिर भनिएको छ, व्यवस्थामा निश्चय नै व्यभिचार गर्ने व्यक्तिलाई स्त्री वा पुरुष होस् त्यस्तालाई चाहिँ ढुङ्गाले हानेर मार्नुपर्छ भनेर व्यवस्थामा उल्लेख छ।
एउटा कर्डलेस उहाँलाई दिनुभयो, यो फोन दिनुभयो
व्यवस्थामा त्यो कुरा उल्लेख गरिएको छ।
उहाँलाई दिनुहोस् न। तपाईँसँग भएकै दिन यो कनेक्सनै मैले अघि ल्याइदिइसकेको छु।
व्यवस्था 22:22 हेर्नुभयो भने त्यहाँनिर यस्ता स्त्रीलाई ढुङ्गाले हानेर मार्नुपर्छ भनेर भनिएको छ, यस्ता पापीलाई ढुङ्गाले हानेर मार्नुपर्छ भनेर त्यहाँनिर व्यवस्थामा भनिएको छ। अनि इजकिल अगमवक्ता भन्छन्, पाप गर्ने हृदय चाहिँ मर्नेछ,
अर्को अर्को दिनु।
ए नआन है, लुगा आएछ।
पाप गर्ने हृदय चाहिँ मर्नेछ भनेर इजकिल अगमवक्ता भन्छन्। र प्रेरित पावल यो कुरामा जोड दिएर भन्छन् कि पापको ज्याला चाहिँ मृत्यु हो भनेर भनिएको छ। व्यवस्थामा भनिएको छ पाप गर्ने मान्छेलाई ढुङ्गाले हानेर मार्नुपर्छ। इजकिल अगमवक्ता भन्छन् पाप गर्ने हृदय चाहिँ मर्छ। अनि प्रेरित पावल यो कुरालाई जोड दिएर भन्छन् कि पापको ज्याला चाहिँ मृत्यु नै हो।
त्यो टुमा के छ?
अब यहाँनिर तपाईँ र म, तपाईँ र मेरो सरमाथि चाहिँ डेथ सेन्टेन्स, मृत्युदण्ड तपाईँ र मेरो सरमाथि घुमिराखेको छ। कतिले विचार गर्नुहुन्छ? मृत्युदण्डको आज्ञा, मानिस पापी छ अनि पापको कारणले गर्दाखेरि त्यो मृत्युदण्ड चाहिँ तपाईँ र मेरो सरमाथि, टाउकोमाथि जतिखेर पनि घुमि नै राखेको छ। त्यसपछि येशू ख्रीष्टले त्यो स्त्रीलाई बडो अचम्म तरिकाले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिँदिनँ, तिमी जाऊ भनेर भन्नुभयो।
तर लोचन
तर यहाँनिर कतिपय मानिसहरूले भन्ने गर्छन्, परमेश्वरको वचन त परमेश्वरको वचन हो। प्रभु येशू ख्रीष्टले पनि त्यो स्त्रीलाई ढुङ्गाले हान्ने आज्ञा गर्नुपर्ने थियो, उहाँले पनि त्यसलाई ढुङ्गाले हानेर मार्नु पर्ने थियो भनेर कतिजना मानिसहरूले विवाद गर्छन्। प्रभु येशू ख्रीष्टले त्यो स्त्रीलाई दण्ड दिनु भएन। उहाँले भन्नुभयो, तिमी घर जाऊ, तिमी घर जाऊ। म तपाईँलाई आज बताउँछु किन प्रभुले त्यो स्त्रीलाई दण्ड दिनु भएन। प्रभु येशू ख्रीष्टले त्यो पापी स्त्रीलाई व्यवस्थाले पनि त्यस्तालाई मार्नु भनेर आज्ञा गरेको छ। अगमवक्ता इजिकेल पनि पाप गर्ने हृदय मर्छ भनेर भन्नुहुन्छ, अनि प्रेरित पावल पनि पापको ज्याला चाहिँ मृत्यु नै हो भनेर भन्नुभएको छ। त्यस्ता व्यक्तिलाई प्रभु येशू ख्रीष्टले तिमी शान्तिसँग घर जाऊ भनेर भन्नुभयो। यसको पछाडिको रहस्य म तपाईँलाई बताउँछु अनि म आशा गर्छु तपाईँले यसलाई बिर्सनु हुने छैन। यदि तपाईँले आज यसलाई ध्यान लगाएर सुन्नुभयो भने यसले तपाईँको जीवनलाई परिवर्तन गरेर राखिदिनेछ। तपाईँले परमेश्वरको प्रेमलाई यहाँनिर थाहा पाउनुहुनेछ। प्रभु येशू ख्रीष्टले त्यो स्त्रीलाई दण्ड दिनु भएन, भन्नुभयो तिमीले पाप नगर घर जाऊ। म तपाईँलाई बताउँछु, प्रभु येशू ख्रीष्टले आफ्नो शान्ति त्यो स्त्रीलाई दिनुभयो। त्यो स्त्रीको मृत्युदण्डलाई आफ्नो शरीरमा उहाँले लिनुभयो। उसका सबै ती पापलाई आफ्नो शरीरमा लिनुभयो। आफ्नो शान्ति त्यो स्त्रीलाई दिनुभयो र भन्नुभयो, तिमी अब आनन्दसँग घर जाऊ। अनि उहाँ चाहिँ त्यो स्त्रीको पापलाई आफ्नो शरीरमा बोकेर, त्यो स्त्रीको मृत्युदण्डको आज्ञालाई आफ्नो शरीरमा बोकेर, सबै अधर्मलाई आफ्नो शरीरमा बोकेर आफ्नो शान्ति त्यो स्त्रीलाई दिएर शान्तिसँग घर जाऊ भन्नुभयो। अनि आफै चाहिँ कलवरीको क्रुसतिर लाग्नुभयो। हालेलुया!
मिम्सहरू ल्याएर जाउँ न।
आज तपाईँ र म स्वाभाविक रूपमा पापमा जन्मिएका व्यक्तिहरू, आज तपाईँहरू कतिजना तपाईँको त्यो पापलाई, तपाईँको त्यो अधर्मलाई, तपाईँको त्यो मृत्युदण्डको आज्ञालाई छोडेर तपाईँ घर जान चाहनुहुन्छ।
राजन भाइ त्यसमा ऊपर
त्यो परमेश्वरको शान्ति अनि त्यो परमेश्वरको आनन्दलाई
पानी होइन यो लिएर
लिएर तपाईँ कतिजना घर फर्किन चाहनुहुन्छ?
जेन्टरमा हाल्नु रेस्लिङ खाले क्या जेन्टरमा जेन्टर लिएर साउन्डहरू नि साउन्डहरू त्यसले पनि पानी हाल्नु साउन्डबाट भात पाउँदैन नि
यहाँनिर आज परमेश्वरले तपाईँ र मलाई एउटा नयाँ दिशा दिनुहुनेछ, नयाँ दिशा। तपाईँको सम्पूर्ण रोगहरू जससँग तपाईँ अहिलेसम्म त्योसँग सङ्घर्ष गर्दै हुनुहुन्छ, त्यो रोगले तपाईँलाई छोडेको छैन अहिलेसम्म। तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ तर तपाईँ त्यो रोगको शिकार हुनुहुन्छ अहिलेसम्म।
1.5 लिटर मात्रै
तपाईँले अहिलेसम्म निकास पाउनु भएको छैन। तपाईँले जति नै गरे तापनि मनमा शान्ति छैन, मनमा उथुल पुथुल भइरहेको छ।
सिकिरहेको
कसैले भन्छ यसो गर, कसैले भन्छ त्यसो गर, तर पनि तपाईँ र मेरो मन चाहिँ त्यतिकै छ, अशान्तिमा छ।
घुमेर आयो पानी नपाइने भयो क्या। कहाँबाट ल्याएर हाल्ने हो पानी?
अनि आज प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो पाप, तपाईँ र मेरो अधर्म, तपाईँ र मेरो रोग, तपाईँ र मेरो बिरामी, तपाईँ र मेरो गरिबीलाई आज प्रभु येशू ख्रीष्टले आफूसँग लिन चाहनुहुन्छ र उहाँको शान्ति तपाईँ र मलाई दिएर तपाईँ र मलाई शान्तसँग घर पठाउन चाहनुहुन्छ र आफै चाहिँ उहाँ चाहिँ कलवरीको क्रुसतिर उहाँ लाग्नुहुन्छ।
समस्या भयो त।
कतिले देख्नुहुन्छ यो कुरालाई? हालेलुया!
हालेलुया।
म हाम्रो युसुफ टिमलाई अनुरोध गर्छु पछाडि आइदिनुहोस्। आज एउटा संकल्प जो तपाईँले अहिलेसम्म गर्नुभएको छैन, एउटा संकल्प आज तपाईँले गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले विचार गर्नुहोस्, तपाईँ जब त्यो गेटबाट भित्र छिर्नुभयो, के तपाईँ जस्तो आउनुभएको थियो त्यस्तै फर्केर जान चाहनुहुन्छ भने पनि तपाईँकै इच्छा हो।
मेन भोकल त्यो दाइको भोकल त्यो दाइले गाउनु।
तर यदि आज तपाईँ त्यो परमेश्वरलाई मेरो प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेर उहाँको शान्तिलाई लिएर आफ्नो पाप अधर्महरू सबै येशू ख्रीष्ट कहाँ राखेर जानु चाहनुहुन्छ, उहाँको शान्तिलाई लिएर तपाईँ जानु चाहनुहुन्छ भने तपाईँको निम्ति आज एउटा ठुलो मौका छ। एकदमै ठुलो मौका परमेश्वरले दिनुभएको छ। सबैको निम्ति यो छैन, तर तपाईँ जो जो यसभित्र, यस मञ्चभित्र प्रवेश गरिसक्नु भएको छ, तपाईँको निम्ति आज एउटा मौका छ।
हुन्छ कि
अब म तपाईँलाई यहाँनिर एकछिन एउटा समय दिनेछु, तपाईँले विचार गर्नुहोस्। म अनुरोध गर्छु तपाईँहरूलाई, यदि परमेश्वरले तपाईँलाई तपाईँको हृदयमा बोल्नुहुन्छ, आज तेरो निम्ति म शान्ति दिन चाहनुहुन्छ भनेर परमेश्वरको आवाजलाई तपाईँ सुन्नुहुन्छ भने म तपाईँहरूलाई अनुरोध गर्छु, हाम्रो यहाँनिर टिमले गाउँदै गर्दाखेरि तपाईँको निम्ति मौका छ। कतिजना तपाईँहरू परमेश्वरको शान्ति र आनन्द लिएर आफ्नो पाप अधर्मलाई, आफ्नो रोग बिमारीलाई ख्रीष्ट येशू कहाँ बुझाउन चाहनुहुन्छ? जसरी हामी यहाँनिर गीत गाउँछौँ, म तपाईँलाई अनुरोध गर्छु, हाम्रा सबै भोलिन्टियर्स भाइ बहिनीहरूले तपाईँहरूलाई आउनेमा सहायता गर्नुहुनेछ, तपाईँहरू अगाडि आउनुहोस्। जसै हामी यो भजन गाउँछौँ, तपाईँले विचार गर्नुहोस्, तपाईँ जब त्यो गेटबाट भित्र आउनुभयो त्यस्तै तपाईँ फर्केर जान इच्छा गर्नुहुन्छ अथवा नयाँ व्यक्ति भएर परमेश्वरको शान्ति र आनन्दलाई पाएर तपाईँ जान चाहनुहुन्छ? इच्छा तपाईँको। हामी तपाईँलाई यो समयमा आफैले आफैलाई जाँच्ने मौका दिँदछौँ। यदि तपाईँको हृदयले भन्छ म एउटा पापी हुँ, म तपाईँको चरणमा आउँछु प्रभु, मलाई शान्ति दिनुहोस् भनेर तपाईँलाई परमेश्वरले त्यस्तो खालको अगुवाई दिनुहुन्छ भने तपाईँहरू अगाडि आउनुहोस्। म अनुरोध गर्छु हाम्रा भाइ बहिनीहरूले, भोलिन्टियर्सका भाइ बहिनीहरूले उहाँहरूलाई सहायता गर्नुहुनेछ। तपाईँहरू अगाडि आउनुहोस्। तपाईँको निम्ति आज एउटा मौका छ। आज परमेश्वरले हङकङ भूमिमा मसँग बोल्नुभयो र भन्नुभयो, ती मानिसहरूको पाप अधर्महरूलाई म क्षमा गर्नेछु, उनीहरूलाई म निको पार्नेछु। तपाईँहरू कतिजना यहाँबाट निको भएर जान चाहनुहुन्छ? तपाईँहरू कतिजना पाप अधर्मबाट छुटकारा पाउन चाहनुहुन्छ? अगाडि आउनुहोस्। आफ्नो छेउमा भएका व्यक्तिहरूलाई अनुरोध, तपाईँहरू अगाडि आउनुहोस्।